हाम्रो बीचमा नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख र शेरबहादुर देउवा पक्षधर नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद, नमस्कार।
अब कांग्रेसमा दुईवटा सभापति, एउटा गगन थापा, अर्को शेरबहादुर देउवा। तपाईँ शेरबहादुर देउवा पक्षधरको नेता हो। अब कांग्रेसले आधिकारिकता पाउनको लागि निर्वाचन आयोगमा यतिखेर गइराखेको छ। तपाईँहरू पनि जानुभएको छ, गगन थापा पनि जानुभएको छ। कसले पाउला आधिकारिकता?
होइन, पहिलो कुरा त ऋषिजी, नेपाली कांग्रेसमा अहिले दुईजना सभापति भन्ने कुरा कृत्रिम रूपमा सिर्जना गरिएको विवादको विषय मात्रै हो। किनभने नेपाली कांग्रेसको नेतृत्व चयन गर्ने भनेको महाधिवेशनले गर्छ र त्यो महाधिवेशन कहिले गर्ने भन्ने निर्णय केन्द्रीय कार्य समितिले गर्छ र केन्द्रीय कार्य समितिले यही 2082 चैत्र 21 गतेदेखि स्थानीय अधिवेशन सुरु गरेर 2083 वैशाखको 28, 29, 30, 31 4 दिन केन्द्रीय महाधिवेशन गर्ने भनेको छ र त्यही महाधिवेशनले नीति पारित गर्छ र नेतृत्व पनि चयन गर्छ। बीचमा कसलाई किन कसरी नेतृत्वमा पुग्न मन लाग्यो भनेर विधि विधान भन्दा पर गएर आफू खुसी गरिएको भेलाबाट कसैले म सभापति भएँ भन्यो भने त्यसलाई हामीले दुईटा सभापति वा दुईटा समिति भनेर मान्न हुँदैन। त्यसैले स्वभावतः नेपाली कांग्रेसको विधानले, यो देशको संविधानले, दल सम्बन्धी ऐनले, निर्वाचन ऐनले जे भन्छ त्यो नै सभापति हो। त्यो अनुसार नेपाली कांग्रेसको वर्तमान सभापति श्री शेरबहादुर देउवा हुनुहुन्छ र उहाँको नेतृत्वको कार्य समिति नै नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति हो। यसमा कोही पनि दुविधामा पर्नु आवश्यक छैन, दिग्भ्रमित हुनु आवश्यकता छैन। तर अहिले सारा मानिसहरू यो डिजिटल प्लेटफर्मबाट सम्प्रेषण गरिने कृत्रिम र काल्पनिक सन्देशहरूबाट देशै दिग्भ्रमित भइरहेको बेला अहिले नेपाली कांग्रेसलाई पनि पार्न खोजिएको छ। चुनावका मुखमा यो दुर्भाग्यपूर्ण छ।
होइन, अब तपाईँले जे भने पनि तपाईँको आफ्नो तर्क होला, तर कांग्रेसको विधानको कुरा गर्ने हो भने स्पष्ट रूपमा त्यहाँ भनिएको छ 40% महाधिवेशन प्रतिनिधिहरूले आह्वान गर्यो भने विशेष महाधिवेशन हुन्छ। गगन थापाले हिजो पनि निर्वाचन आयोगमा पुगेर भन्नुभएको छ है। तपाईँलाई म त्यसका आधारहरू, कारणहरू होइन, कांग्रेसको पार्टीको विधानको धारा 17(2) को प्रावधान अनुसार विशेष महाधिवेशन बोलाइएको र त्यसकै निर्देशनमा महाधिवेशन प्रतिनिधिहरूको चाहना अनुसार नयाँ नेतृत्व चयन भएको
ऋषिजी, म प्रश्न दिइहाल्छु, सुन्नु एकैछिन। ऋषिजी, तपाईँलाई मिडिया सम्बन्धी जति ज्ञान छ, सुन्नु न, मेरो कुरा सुन्दैन न। तपाईँलाई मिडिया सम्बन्धी जति राम्रो ज्ञान छ, नेपाली कांग्रेस पार्टी र नेपाली कांग्रेसको विधानका बारेमा मलाई पनि त्यत्तिकै ज्ञान छ। म कानुनको पनि विद्यार्थी हुँ। त्यसैले म तपाईँलाई र आम नेपाली जनतालाई, नेपाली कांग्रेसका जिम्मेवार नेता र सदस्य साथीहरूलाई सम्झाउन चाहन्छु कि नेपाली कांग्रेसको विधानको धारा 17 ले नेपाली कांग्रेसको पदावधि सामान्यतया 4 वर्षको हुनेछ र अधिवेशन 4 वर्षमा हुनेछ, तर विशेष परिस्थिति परेमा 1 वर्ष थप गर्न सकिनेछ भन्छ। विधानको धारा 17 को उपधारा 2 ले भन्छ, तर 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा वा केन्द्रीय कार्य समितिले आवश्यक ठहराएमा माग गरेको 3 महिनाभित्र केन्द्रीय कार्य समितिले, बुझ्नुहोस् है, केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्छ। केन्द्रीय कार्य समितिले बोलाउने हो। हस्ताक्षर गरेका केही भनेको 40% साथीहरूले आफै म बोलाए, सभा बोलाए भन्न पाइँदैन। 1, 2, सुन्नु न, दोस्रो कुरा, बोलाउनु पर्छ, त्यो कसैले बोलाउनु पर्छ, माग गर्न बित्तिकै सभा हुँदैन।
होइन। किन पाइँदैन? महाधिवेशन प्रतिनिधिलाई त अधिकार छैन,
एक
तर विशेष महाधिवेशन बोलाउनै पर्ने व्यवस्था छ नि त फेरि विधानमा।
हो, बोलाउनै पर्छ। सुन्नु न, राम्रो कुरा गर्नुभयो, बोलाउनै पर्छ, तर माग गर्नु भनेको सभा होइन। बोलाएपछि र त्यो सभा भएपछि सभा हुन्छ, बोलाउँदैमा पनि हुँदैन। फेरि मान्नुहोस् 3 महिना भनेको थियो, सभा बोलाइयो, त्यही दिन भूकम्प आयो, आँधीहुरी आयो, बाढी आयो, भुइँचालो आयो अथवा के के भयो, त्यो दिन अस्तिकै जस्तो आक्रमण भयो, त्यो दिन सभा भएन भने त्यसलाई पनि सभा मानिँदैन। सभाको अध्यक्षता हुनुपर्छ। र हाम्रो विधानले के भन्छ भने कुनै पनि अथवा केन्द्रीय विशेष महाधिवेशन वा महाधिवेशनको सभापतित्व नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिले गर्नुहुनेछ र त्यसको सञ्चालन चाहिँ महामन्त्रीले गर्नुहुनेछ भन्छ। ल हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसका सभापतिले कुन विशेष महाधिवेशनको सभापतित्व गर्नुभयो र नेपाली कङ्ग्रेसका महामन्त्रीले कुन विशेष महाधिवेशनको कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो त भएको छैन कहीँ पनि। त्यसो भएको हुनाले अर्को कुरा, नेपाली कङ्ग्रेसको सभापति चुनिनका लागि खसेको मतको 51% ल्याउनुपर्छ। त कुन कहाँ मतदान भयो अनि 51% भनेको कति सङ्ख्यामा मत ल्याउनु भयो, कहीँ विवरण छ, कहीँ
अनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न पाउँदैन, मिल्दैन काङ्ग्रेसमा, त्यो प्रावधान छैन विधानमा।
होइन। सर्वसम्मत हुनका लागि 40% भनेको बहुमत हो। अनि 40% सदस्यहरूको भेला बोलाएर अनि सर्वसम्मत भयो भनेर मतदान पनि नगरे। सर्वसम्मत भनेको त सबै नेपाली कङ्ग्रेसका 4702 जना महाधिवेशन प्रतिनिधिको होला नि त, होइन र? तर 2400, 1800, 2200 भनेर समाचारमा, पत्र पत्रिकामा, सामाजिक सञ्जालमा प्रचार गरेर अनि त्यसैबाट सर्वसम्मत भए भनेको छ। न त्यो बोलाएको विशेष महाधिवेशन भनिएको महाधिवेशन हितपूर्वक छ, होइन? केन्द्रीय कार्य समितिले बोला, सुन्नु न, सुन्नु, थाहा होइन, मलाई पुरै थाहा छ।
तर तपाईँलाई थाहा छ उहाँहरूले तथ्याङ्क दिनुभएको छ है, 56% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेका छन् त्यहाँ।
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सुन्नु न, हस्ताक्षर त कहाँ गर्ने भन्ने हुन्छ होला नि त। एकछिनको लागि मानिदिनुहोस्, तपाईँले जस्तै म सानो उदाहरण दिन्छु, प्रतिनिधि सभाको बैठक अधिवेशन वर्षमा दुईटा अधिवेशन हुनेछ, हेर्नुहोस् है, दुई पटक बस्नेछ र यसरी बस्ने बैठकलाई अधिवेशन भनिनेछ। सामान्यतया वर्षको दुई पटक अधिवेशन बस्नेछ, तर प्रतिनिधि सभा सदस्यलाई बिचैमा आवश्यकता छ भन्ने लाग्यो भने 25% प्रतिनिधि सभा सदस्यले हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरी समावेदन गर्न पाउनेछन्, सक्नेछन्। समावेदन भनेको माग गर्नेछन्। त्यस्तो माग गरेको समावेदन सभामुखलाई बुझाउनु पर्नेछ र सभामुखले सिफारिस गर्छन् सरकारलाई, सरकारले निर्णय गर्छ र राष्ट्रपतिकहाँ सिफारिस गर्छ। तर त्यस्तो कुरा 15 दिनभित्र सभामुखले पनि वास्ता गरेनन्, मन्त्री परिषदले पनि थाहा नपाए जस्तो गर्यो र राष्ट्रपतिले थाहा पाएर पनि बोलाउनु भएन, विगतको राष्ट्रपतिले गरे जस्तो भने त्यति बेला प्रतिनिधि सभा सदस्यता मान्ने सदस्यहरूले संसद भवनभित्र पसेर आफै सभा भयो भनेर घोषणा गर्न पाउनुहुन्छ? त्यो वैधानिक हुन्छ, त्यसले कानुन पास गर्न सक्छ? सक्दैन नि त।
तर नेपाली कङ्ग्रेसमा छ नि महाधिवेशन प्रतिनिधि भनेको शक्तिशाली हुन्छ है,
हो, महाधिवेशन प्रतिनिधि भनेको प्रतिनिधि सभाका मेरो कुरा सुनिदिनु न, कति शक्तिशाली हो त एकछिन न, शक्तिशाली कति हो भन्नका लागि त त्यो कानुन बमोजिम गयो, रितपूर्वक गयो, त्यो महाशक्तिशाली हुन्छ।
उनीहरूले चाहे भने विशेष महाधिवेशन आह्वान गर्न पनि सक्छन्, सहभागी हुन पनि सक्छन्, नेतृत्व चयन गर्न पनि सक्छन्।
कानुन बमोजिम गएन, रितपूर्वक गएन, जथाभावी गर्यो भने महाखराब हुन्छ। जस्तै मैले फेरि पनि भने तपाईँलाई, तर त्यसरी बोलाएको प्रतिनिधि सभाको बैठक कसैले पनि बोलाइदिएन भने त्यसो भए बैठक बस्दैन त? बस्छ। त्यसका लागि के गर्नुपर्छ भने उहाँहरूले सर्वोच्च अदालतमा रिट हाल्न जानुपर्छ। मान्य सदस्यहरूले संविधानको धारा यति बमोजिम यति प्रतिशत हामी मान्य सदस्यले हस्ताक्षर गरी संसदको अधिवेशनको माग गरेकोमा सभामुख, सरकार र राष्ट्रपतिले सुनवाई नगरेको हुँदा हामी मान्य सदस्यहरूको विशेषाधिकार कायम गरी विशेष अधिवेशन बोलाइ पाऊँ भनेपछि बल्ल उत्प्रेषणको आदेश जारी गरेर ल यति मितिभित्रमा चाहिँ अधिवेशन बोलाइदिनु भन्छ। जसरी शेरबहादुर देउवालाई शपथ गराउनु, ग्रहण गराउनु, 149 जना मान्य सदस्यहरू भए भनेर भनेको थियो। त्यो विधिको शासन भनेको त कुन अधिकार कसले कहिले कसरी प्रयोग गर्ने भन्ने त कानुनी व्यवस्था छ नि त। त्यो कानुनी व्यवस्था एकातिर पन्चाएर अहिले मलाई पद चाहियो, साथीलाई चाहियो, फल्नालाई चाहियो, फल्नाले भन्यो म त नभई भएन भन्ने बित्तिकै हुन्छ त? हुँदो रहेन रहेछ नि त। त्यसो भएको हुनाले मैले यहाँसित के अनुरोध गर्छु भने नेपाली कङ्ग्रेसको विधानको धारा 17 ले दुईटा व्यवस्था गर्छ। एउटा सामान्य व्यवस्था गर्छ 4 वर्ष, त्यो 4 वर्ष पुरा भइसकेपछि कसरी विशेष महाधिवेशन हुन्छ? 4 वर्ष पुरा भएपछि त त्यो त नियमित महाधिवेशन हुन्छ। हुनुपर्ने नियमित महाधिवेशनभन्दा अगावै कुनै अधिवेशन बोलाउनु पर्यो भने त्यसलाई हामी विशेष महाधिवेशन भन्छौँ। जस्तो 14 सालको साथीहरूले उदाहरण दिनुहुन्छ। 2012 सालमा महाधिवेशन भयो वीरगञ्जमा, होइन? सुवर्ण शमशेर त्यसको सभापति बन्नुभयो, तर मुलुकको विषम परिस्थितिका कारणले सुवर्ण शमशेर तत्कालीन मन्त्री परिषदको अध्यक्ष बन्नुपर्ने भयो, निर्दलीय। त सुवर्ण शमशेर काङ्ग्रेसको सभापति भएकोले निर्दलीय प्रधानमन्त्री बनाउन मिलेन। जसरी अहिले सुशीला कार्की जस्तो कुलमान घिसिङले रासोपामा लागे बापत राजीनामा गर्नु पर्यो नि, त्यसैले सुवर्ण शमशेरले आफैले विशेष महाधिवेशन आयोजना गर्नुभयो। किनभने 4 वर्षकोमा हुनुपर्ने महाधिवेशन 2 वर्षमा गर्नुपर्ने भएर उहाँले आफै महाधिवेशन आयोजना गर्नुभयो र बीपी कोइरालालाई सभापति हस्तान्तरण गर्नुभयो। आज सर्वत्र त्यही कुराको वकालत गर्ने साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने 4 वर्षमा हुनुपर्ने महाधिवेशन 2 वर्षमा गर्दा विशेष भयो, तर अहिले 4 वर्ष त पुरा भइसकेको छ, अब कसरी विशेष हुन्छ भनेको जुन साथी, सुन्नु न, जुन साथीहरूले मेरो कुरा सुन्नुहोस् न, सुन्नु न, म एकदम प्रश्न दिँदैछु।
सुन्नुहोस् न, विशेष महाधिवेशन त बोलाउने प्रावधानै छ त विधानमा, त्यसलाई तपाईँ आज गलत व्याख्या नगर्नुहोस् न।
त्यसैले 2078 सालमा मङ्सिरमा केन्द्रीय महाधिवेशन गरेको नेपाली कङ्ग्रेसले 82 मङ्सिरमा 4 वर्ष पुरा गर्यो। अब हुने कुनै पनि महाधिवेशन समयको पदावधिका हिसाबले त्यो विशेष हुन सक्दैन। एक जुन कुरा जोडिएको छ जेनजी युवा पुस्ताको भावनालाई सम्बोधन गर्न भनिएको छ। जेनजी युवा पुस्ता भनेको जो 78 सालमा पनि उहाँहरू क्रियाशील हुनुहुन्न थियो, हुन पाउनु भएको थिएन, उहाँहरूको अहिले 5-4 वर्षपछि उहाँहरूलाई समावेश गर्नका लागि त नियमित महाधिवेशन गरेर वडा अधिवेशन, पालिका अधिवेशन, प्रदेश क्षेत्रीय अधिवेशन, संसदीय क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, 7 प्रदेश अधिवेशन गरेर केन्द्रीय महाधिवेशन गर्ने भनी कार्यतालिका सार्वजनिक भएको बेला कसैलाई कहीँबाट कसरी प्रभावित भएर यो विशेष महाधिवेशनका नाममा विभिन्न बहानाबाजी गरियो र चुनावका मुखमा फेरि 6 गते पछि 6 गते देशैभरि नोमिनेसन छ, आज 2 गते भइसक्यो, हामीले चाहिँ पुसको मसान्त 30 गते यो काम गर्यौँ है भनेर आएको छ। न यो पार्टी हितमा छ, न यो व्यवस्थाको हितमा छ, न यो युवा पुस्ताको पक्षमा छ, न अन्य राजनीतिकसँग अहिले सहकार्य गर्नुपर्ने बेला अन्य राजनीतिक दलका अगाडि नेपाली कङ्ग्रेसको इज्जत र प्रतिष्ठा बढेको छ। त्यसैले यस्तो काममा पनि तर्क गरेर मैले ठिक गरेँ भन्नु यो सरासर अत्यन्तै हास्यास्पद र लज्जास्पद गतिविधि हो।
होइन, तपाईँले जस्तो सुकै तर्क दिए पनि तर आज नेता धेरै शेरबहादुर देउवातिर होलान्, प्रतिनिधिहरू धेरै गगन थापातिर छन्, महाधिवेशन प्रतिनिधिहरू।
होइन, यसो गर्ने अहिले यो भिड देखाएर अधिकार लिने भन्ने कुरा त फरक कुरा हो। अस्ति 24 गते जेनजीले त सिंहदरबारै कब्जा गर्यो, सर्वोच्च अदालत कब्जा गर्यो, प्रधानमन्त्री कार्यालय कब्जा गर्यो, प्रधानमन्त्री भाग्नु पर्यो, नेता भाग्नु पर्यो। होइन, त्यस्तैको निरन्तरता हो भने त अरू कुरा भन्न केही छैन। तर भोलिपल्टदेखि त फेरि प्रहरीहरू पनि चौकीमा फर्किए, सिडिओहरू पनि आफ्ना कार्यालयमा फर्किए, आर्मी पनि ब्यारेकमा फर्किए, सचिवहरू पनि आफ्नो कार्यालय जान थाले। यस्तै होला नि त। केही छिन केही बेर भिडले, अराजक समूहले जुनसुकै कुरा पनि आक्रमण गर्न सक्छ नि त।
तर नयाँ नेतृत्व काङ्ग्रेसले पाइसक्यो, विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आइसक्यो।
त्यसैले तपाईँले भन्नुभएको भिडलाई देखाएर सुन्नु न,
सुन्नुहोस् है, त्यो नेतृत्वलाई तपाईँले मान्ने कि नमान्ने?
होइन भिडलाई होइन, त्यो दिन त देख्नुभयो नि यहाँले, त्यो दिन बाटामा ट्राफिक पुलिसहरू कस्ता कस्ता थिए देख्नु भएन?
गगन थापा सभापति
कसैले टोपी लगाएका थिए, कसैले ज्याकेट लगाएको थिए, कसैले सिठी बोकेका थिए, होइन? भाद्र 24 गते बिहानदेखि बेलुकासम्म। अनि तिनै हुन् त, अहिले तिनै छन् त फेरि सडकमा, त्यस्तो त होइन नि त।
होइन, काङ्ग्रेसको त देशभरिबाट महाधिवेशन प्रतिनिधिहरू आएर नेतृत्व चयन गरे नि त, उनीहरूले त युवाहरूलाई ल्याए नेतृत्वमा।
त्यसैले हाम्रो पार्टीमा पनि होइन, त्यो नेपाली जनताले गरे नि त, त्यो भाद्र 24 पनि त नेपाली जनताले गरेका थिए नि। त्यस्तै जसरी अहिले नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले नेतृत्व चयन गर्यो भनेको छ, भाद्र 24 गते नेपाली जनताले सत्ता कब्जा गरे भनेको थियो। त्यो सत्ता कब्जा गर्दा पुलिसको लुगा कोसँग थियो थाहा छ, हतियार कोसँग थियो थाहा छ, सडकमा ट्राफिक बेग्लै थियो, पुलिस डिएसपीको लुगा अर्कै लगाएको थियो, होइन, सिडिओ कार्यालयमा अर्कै बसेको थियो। त्यस्तै आज पनि नेपाली कङ्ग्रेसलाई त्यही बेथिति र विसङ्गतिको भुमरीमा पार्नका लागि जे गतिविधि भइराखेको छ, सिङ्गो पार्टीका लागि, व्यवस्थाका लागि, विधिका लागि, मुलुकका लागि र संसदीय व्यवस्थामा आकर्षित हुँदै गरेका अरू दलहरूका लागि पनि यो एउटा लज्जास्पद उदाहरण बनेको छ। यस्तो कार्य ठिक होइन।
त्यो तपाईँकै कारणले हो नि, तपाईँहरूले रेगुलर महाधिवेशन गरिदिएको भए, नेतृत्व चयन गरिदिएको भए गगन थापाहरू यसरी सडकमा आउनु पर्ने अथवा विशेष महाधिवेशन गराउनु पर्ने अवस्थामा पुग्नुहुन्थेन नि त।
अनि महाधिवेशन गर्ने जिम्मा मेरो थियो कि सुन्नुहोस् न, महाधिवेशन गर्ने जिम्मा नेपाली कांग्रेसको सामान्यतया कसले लिएको हुन्छ? पदाधिकारीले होइन।
पार्टी सभापति हो काङ्ग्रेस शक्तिशाली
एकछिन न, मेरो कुरा सुन्दैन ऋषिजी, अघि पनि भने मिडियामा तपाईँ धेरै जान्ने, पार्टीमा म तपाईँभन्दा अलिक बढी जान्ने हो।
होइन, तर पनि शेरबहादुर देउवाको कारणले काङ्ग्रेस फुट्यो नि त।
सुन्नु न एकछिन, मेरो कुरा सुन्नु होला, तपाईँ धेरै अरू अरू हल्का कुरा नगर्नु, सत्य कुरा गरौँ। नेपाली कांग्रेसको अहिले महाधिवेशन मात्रै होइन, जे जे हुन्छ कर्म गर्ने जिम्मेवारी पदाधिकारीको हो। त्यसमध्येमा सभापति भाद्र 24 को आक्रमणमा परेर घाइते भई उपचार गरेर आएर घरमा विश्राम गरिरहनु भएको छ। उहाँले कार्यभाग दिनुभएको छ र दुई महामन्त्री सबैभन्दा शक्तिशाली, सदस्यता हेर्ने पनि उहाँहरूले नै, कार्यालय हेर्ने पनि उहाँहरूले नै, परिपत्र गर्ने नि उहाँहरूले नै, निर्देशन दिने नि उहाँहरूले नै, हामी पनि उहाँहरूले नै अराएको काम गर्ने हो। त अब कसले गर्दा महाधिवेशन भएन जवाफ दिनु पर्दैन? जवाफ दिनुपर्छ होला नि त।
होइन, तपाईँलाई म भन्छु सुन्नुहोस् है, तपाईँलाई म एउटा दलिल पेश गर्न चाहन्छु।
सब साथीहरूले सुन्नु, उहाँहरूको भाषण मैले सुने कि अब नेपाली कांग्रेसमा कोही चुप लागेर बस्दैन, प्रश्न गर्ने होइन, अब उत्तर दिने जमाना आयो भनेको छ।
अब
उत्तर चाहिएन, के कारणले महाधिवेशन भएन? दिनानुदिन क्रियाशील सदस्यता नवीकरण गर्न सकिनेछ भन्ने विधानमा छ, दैनिक नयाँ सदस्यता वितरण गर्न सकिनेछ भन्ने विधानमा छ, क्रियाशील सदस्यता नटुङ्गिएसम्म महाधिवेशनको कार्यतालिका आउँदैन भन्ने विधानमा छ। त ती सबै कुराको प्रश्न अब प्रश्न होइन, उत्तर कसले दिने त? अब उत्तर दिनु पर्दैन। त्यसैले जथाभावी आफूलाई मनमा लागेको कुरा गरेर, भिड देखाएर, हुलोचत गरेर यदि मुलुकमा राज्य, राजनीतिक दल, नेतृत्व जस्ता विषयहरू पनि मेरो भयो भन्न थालियो भने त भोलिको दिनमा उहाँहरूले पनि कसरी चलाउनुहुन्छ?
होइन, तपाईँले कसरी हेर्नु भएको छ होइन, हाम्रो देशमा छ नि अब कानुनविदहरूले धेरैले के भनेका छन् भन्दाखेरि गगन थापाले नै आधिकारिकता पाउनुहुन्छ, कानुनविदहरूको तर्क छ है, र कतिपय कानुनविदहरूले त नयाँ तर्क पनि ल्याएका छन्।
यसो गर्नु न ऋषिजी, पहिलो कुरा कसले के भन्यो होइन, कानुन भनेकै जहिले पनि दुई पक्ष हुन्छ।
सुन्नुहोस् न,
तपाईँले थाहा पाउनु भएन, भर्खरै मात्रै एउटा महान्यायाधिवक्ताले मुद्दा चलाउनु पर्छ भनेर मुद्दा चलाउनु भयो, अदालतले थुनामा पठायो, अर्को महान्यायाधिवक्ता आउनुभयो, मुद्दा चलाउनु पर्दैन भनिदिनु भयो। हिजो वकिल भने त यही तर छ नि, होइन? एउटा मात्रै वस्तु यस्तो हो, चिकित्सकले चाहिँ, डाक्टरले चाहिँ आफूलाई मन लागेको औषधि लेख्न पाउँदैन, बिरामीको रोग अनुसार औषधि लेख्नुपर्छ। वकिल भन्ने चिज चाहिँ यस्तो देखा पर्यो नेपालमा, फेरि विश्वमा अरू देशमा यस्तो छैन, नेपालमा चाहिँ वकिल पनि यस्ता देखिए कि त्यो झगडियाको स्वार्थका आधारमा कानुनको व्याख्या गर्ने भए, कानुनमा व्यवस्था भएको आधारमा होइन। झगडियालाई के आवश्यकता परिरहेको छ त्यहाँबाट अरू चिज प्राप्त हुन्छ, त्यही अनुसार बोल्ने भए होइन भने सर्वोच्च, हेर्नुहोस्, हाम्रो नेपालको तीन तहको न्यायपालिकाले जिल्ला अदालतबाट मुद्दाको सुरुवात हुन्छ, त्यहाँ चित्त नबुझे उच्च अदालतमा जाने हो, उच्च अदालतमा चित्त नबुझे सर्वोच्चमा जाने हो, र त्यसलाई सर्वोच्च भनेको त्यसले गरेको फैसला अकाट्य हुन्छ भन्नलाई हो। तर विडम्बना, सर्वोच्चको आदेशलाई उच्च अदालतले काटिदियो। यस्तो हास्यास्पद देश छ यो। त्यसैले म यहाँ वकिलका तर्कसँगको कुरा नगरौँ।
होइन वकिलले त तर्कहरू त ल्याए नि त, तपाईँलाई थाहा छ जस्तो विधान महाधिवेशन पक्षधरहरूले सुन्नु, पार्टी विधानको तपाईँलाई म पढेर सुनाउँछु है, धारा 17(2) बमोजिम 40% मात्र होइन 54% केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरी पार्टी विधानको धारा 3 को 12 बमोजिम केन्द्रमा 3 महिना पहिले नै निवेदन दर्ता गरिसकेका छन् र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नबोलाए पनि पार्टीको केन्द्रीय कार्यालय समेत केन्द्रको रूपमा विधानमा चिनेको र यो कार्यालय महामन्त्रीहरूको मातहतमा रहने भएकोले महामन्त्रीले विशेष महाधिवेशन बोलाएको विधान सम्मत हुने भन्ने कुरा उनीहरूले भनेका छन्।
होइन, तर्क त सुन्नु, तर्क एकदम ठिक कुरा हो त। अनि नबोलाएको सुन्नु एकछिनमा ऋषिजी, मलाई शङ्का छ, म भनिरहेको छु हो। एकछिन, महामन्त्रीले विशेष महाधिवेशन बोलाएको हो भने प्रत्येक बैठकमा महामन्त्रीको उपस्थिति छ त कुन बेला महामन्त्रीले त्यो विशेष महाधिवेशनको प्रस्ताव लिएर पारित गर्नुभयो, अदालतमा पेश गर्नुहुन्छ होला नि त अब, होइन? महामन्त्रीले कति मितिको बैठकमा त्यो निर्णय पारित गराउनु भयो, होइन? र त्यसको अध्यक्षता कुन महामन्त्रीले गर्नुभयो त्यो बैठकको, त्यो पनि त आउनु पर्ला नि त। त्यसैले यस्तो खालको बाहिर बसेर सतही तर्क गरेर मैले त फेरि पनि भन्ने गर्छु, भाद्र 24 को विधि लागू गरेर होइन, देशमा भाद्र 24 मा एउटा कानुन लागू भएको थियो, जसका मतलब जसको हातमा लाठी उसको भैँसी भने जस्तो। त्यति बेला थियो एउटा चाहिँ हुल हुज्जत र आतङ्कित गरेर शासन गर्ने एक दिन चलेको थियो। ठ्याक्कै अहिले पार्टीमा पनि त्यही होइन, अरू व्यवसायमा पनि त्यही गर्न खोज्यो भने मुलुक कता जान्छ, यसमा ख्याल गरौँ। हामी सबै गम्भीर बनौँ। अहिले कसैलाई पनि दोष लगाउने, आरोप प्रत्यारोप गर्ने अवस्थामा नेपाली काङ्ग्रेस छैन।
होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालय छ नि, महामन्त्रीहरूको मातहतमा रहँदैन।
मातहत भन्ने हुँदैन। केन्द्रीय कार्यालय नेपाली कांग्रेस चाहिँ सामूहिक नेतृत्वको पार्टी हो। हामी कहाँ सभापति सबैभन्दा सर्वोच्च पद हो। दोस्रो सर्वोच्च पद भनेको दुई उपसभापति हुनुहुन्छ, तेस्रो सर्वोच्च पद भनेको दुई महामन्त्री हुनुहुन्छ। त अब भनिदिनुहोस् मलाई ऋषिजी, तपाईँले सम्झाइदिनु भयो, अस्ति हामीले विशेष महाधिवेशन गऱ्यौँ नि भनेर कागजात बनाएर पेश गर्ने साथीहरूकोमा ल सभापतिले त अनुपस्थित हुनुभयो अरे, उहाँ बिरामी हुनुहुन्थ्यो, विश्राम गरिरहनु भएको थियो, आउनु भएन अरे। दुई उपसभापति पनि दुईटै विचार समूहका हुनुहुन्छ। चुनावमा लड्दा पूर्णबहादुर खड्का र धनराज गुरुङ फरक फरक टिमबाट उम्मेदवार बन्नु भएको, त उहाँहरू को चाहिँ आउनुभयो त त्यसमा? उहाँहरू पनि त कोही आउनु भएन। अनि निर्णय गराउने, बैठक चलाउने महामन्त्रीहरूले कुन बैठकले विशेष महाधिवेशनको मिति तोकेछ थाहा पाउनु परेन देश दुनियाँले। त्यसैले विधि प्रक्रिया भन्दा अलग्गै ढङ्गबाट के के हामीले गर्यौँ भनेर कहाँ कहाँ बुझाएको आधारमा
होइन, आयोजकहरूले आफै तोक्यो नि त विशेष महाधिवेशन मिति।
हो। म फेरि पनि अघि भन्दैछु त, तपाईँलाई फेरि अर्को पनि उदाहरण दिन्छु ल। फुटबल टुर्नामेन्टमा एउटा फुटबल खेलाडीलाई म साह्रै राम्रो फुटबल खेल्छु यार, मलाई एकदम जोस आएको छ यति बेला फुटबल टुर्नामेन्ट आयोजना गर्ने म ड्याङका ड्याङ गोल हान्थेँ भन्ने लाग्यो। त्यति बेला एन्फाले वा क्लबले फुटबल टुर्नामेन्ट आयोजना गर्दै भनेको गर्दिएन, गर्दै भनेको गर्दिएन। रङ्गशालामा गएर एकापट्टिका क्लबका मान्छे गएर खुरु खुरु 20 गोल हाने भने मैले 20 गोल हाने भनेर गोल हानेको रेकर्ड हुन्छ त? हुँदैन नि त। आफैले गरेको कुनै पनि कुरा लोकतन्त्रमा त्यो सदर हुँदैन। फेरि पनि म तपाईँलाई आज मार्मिक कुरा भन्छु, बीपी कोइरालाले 2033 साल पुस 16 गते नेपाल फर्किँदा भारतको पटना विमानस्थलमा एउटा अन्तर्वार्तामा भन्नुभएको कुरा म तपाईँलाई सम्झाउँछु। उहाँले के भन्नुभएको छ भने प्रजातन्त्र भनेको आफूलाई जे मन लाग्यो त्यो गर्नु प्रजातन्त्र होइन, तर आफूलाई मनमा लागेको कुरा अरूबाट गराउनु प्रजातन्त्र हो। भनेको अरूबाट गराउने भनेको प्रक्रिया हुन्छ, त्यसको विधि हुन्छ, तरिका हुन्छ, त्यो पुरा गरेपछि मात्रै हुन्छ नि त, होइन? त्यसो भएको हुनाले ऋषिजी, अहिले हामीले नेपालमा खालि मैले अघि पनि भने भाद्र 24 को विधिबाट मुलुक चलाउन खोज्यौँ भने मुलुक समाप्त गर्ने बाटोतर्फ जान्छ। किन मुलुक समाप्त भनेको आगो लाएर मात्रै हुँदो रहेन रहेछ। यस्तै विधि प्रक्रिया मिचेर होइन, सर्वोच्च अदालतको फैसला उच्च अदालतले काटेर, एउटा महाधिवक्ताले मुद्दा चलाउने भनेकोमा अर्कोले मुद्दा हटाइदिएर, अनि एउटा पार्टीको महाधिवेशन भएकै छैन महाधिवेशन भयो भनेर, अनि कहाँ ठुलो भिड छ भनेर भिड देखाउने होडबाजी गरेर मुलुक कहाँ जान्छ भन्नु न। यस्तो कुरामा हामी गम्भीर हुनुपर्छ है।
Thank you so much, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
यो हो नेपाल,